नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। महालेखा परीक्षकको कार्यालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायहरूबाट प्रवाह हुने सेवा र विकास निर्माणमा खर्च हुने वित्तीय दायित्व र त्यसमा चाहिने आर्थिक अनुशासनका पक्ष र पाटाहरू र यसै गरेर महालेखा परीक्षकको कार्यालयले जब अन्तिम लेखा परीक्षण मार्फत सार्वजनिक गर्ने प्रतिवेदन छ, त्यसमा राष्ट्रपति मार्फत नेपाल सरकारलाई दिने सुझाव कार्यान्वयनको अवस्था र समग्र नेपालको अर्थतन्त्र सुधार र आर्थिक सुशासनका पक्ष र पाटाहरूमा हामीले के गर्दा अझै राम्रोसँग हाम्रो कार्यव्यवस्था अगाडि बढ्छ, विकास निर्माण राम्रो हुन्छ, सेवा प्रवाह र एउटा चुस्त दुरुस्त एउटा आर्थिक प्रशासन र सुशासन चाहिँ कायम हुन्छ भन्ने विषयमा हामी विशेष गरी यो कार्यक्रममा छलफल र बहस गर्छौँ। आजको कार्यक्रममा हामीसँग बहस र छलफलका लागि नेपालको अर्थतन्त्र र आर्थिक सुशासनका पक्ष र पाटाहरूलाई मिहिन ढङ्गले केलाउन सक्ने आदरणीय व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। म यहाँहरूलाई बताउँ, नेपाल सरकारको अर्थ मन्त्रालयदेखि लिएर विभिन्न मन्त्रालयको सार्वजनिक जिम्मेवारीमा रहेर अहिले पनि उत्तिकै सक्रिय र पछिल्लो समय त उहाँ चाहिँ राष्ट्रिय सूचना आयोगको प्रमुख आयुक्त समेत पनि बनेर नेपालको अर्थव्यवस्था सँगसँगै अन्य विभिन्न क्षेत्रमा चाहिँ दखल राख्नुहुने आदरणीय व्यक्तित्व कृष्णहरि बास्कोटा आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। र यस्तै गरेर अर्को अतिथि आज हाम्रो कार्यक्रममा हुनुहुन्छ महालेखा परीक्षकको कार्यालयका उप महालेखा परीक्षक, उहाँ चाहिँ अहिले पूर्व भइसक्नु भएको छ, रामु प्रसाद डोटेल। म यहाँहरू दुवैजनालाई हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
नेपालको अर्थव्यवस्था र आर्थिक सुशासनको पक्षलाई हेर्दाखेरि यहाँले के देख्नुहुन्छ? आज टटकारो रूपमा हामी कुन रूपमा अगाडि बढ्नुपर्छ आर्थिक सुशासनको पक्ष र पाटोलाई हेर्दाखेरि महालेखाले गरेको कामलाई पनि यहाँले अलिकति जोडेर यो कुरालाई बताइदिनु न।
मूलत पहिला सुरुमा नेपालमा जुन आवधिक योजना बन्छ त्यो अनुसार त्रिवर्षीय खर्च संरचना बन्छ, त्यहीभित्र हामी आयोजना बैङ्क बनाउँछौँ, त्यसको आधारमा वार्षिक बजेट बन्छ। यस्ता वार्षिक बजेट बनाउँदा नै हाम्रो सार्वजनिक खरिद ऐनका जुन व्यवस्थाहरू छन्, प्रचलित व्यवस्थाहरूलाई हामीले राम्ररी अनुसरण गर्न सक्यौँ, सबै चरणहरू पार गऱ्यौँ भने बल्ल आर्थिक खर्चको व्यवस्थापनतर्फ हामी सुनिश्चित हुन सक्छौँ। दोस्रो पाटो भनेको राजस्व असुली छ। यसको चाहिँ करका दरहरू लगाउँदा नै यसका असुलीका कुराहरू चाहिँ स्पष्ट रूपमा देखिन्छन्। यसर्थ अहिले मुलुकमा अलिकति आर्थिक अनुशासन चाहिँ खर्चमा पनि राजस्व असुलीमा पनि अलिकति बेमनासिब ढङ्गले अलिकति केही चिज बिग्रियो कि जस्तो अनुभूति भएको छ। त्यो कुरोको इङ्गित चाहिँ महालेखा परीक्षकको कार्यालयको वार्षिक प्रतिवेदनले देखाइरहेछ। विशेष गरी यो निकायले चाहिँ सरकारले गरेका कामको नियमितता, प्रभावकारिता, गुणस्तरीयता, कार्यदक्षता र औचित्य समेतको आधारमा यो संवैधानिक निकाय भएको हुनाले यसले सबै कुराको पार गर्छ। यसले कार्यमूलक लेखा परीक्षण समेत गरेर समाजमा त्यो खर्चबाट प्रभाव पर्यो कि परेन, हिसाब किताबको कुरो मात्रै होइन, त्यो पनि निकाल्छ। अब बिस्तारै योसँग चार्टर एकाउन्टेन्टको सङ्ख्या पनि बढ्दै गएको छ। अब सूचना प्रविधिमा आधारित अब एआई एक प्रकारले आर्टिफिसियल इन्टेलिजेन्सको माध्यमद्वारा पनि कतै यसमा लक्षित उद्देश्य हासिल गर्न कतै आर्थिक अनुशासनमा कुनै दखलन्दाज गरिएको थियो कि भनेर पनि सूक्ष्म ढङ्गले हेर्न पर्ने छ। अहिले महालेखाले जुन बेरुजु देखाइरहेको छ त्यसले गर्दा अलिक कतै न कतै खर्च प्रणालीमा पनि राजस्व असुलीमा पनि अनियमितताहरू छन् भन्ने कुरा चाहिँ सङ्केत गर्छ।
राजस्व चाहिँ अझैको दायरा बढाउन सके के हुन्थ्यो भन्ने पनि कतिपय सन्दर्भ उठिराखेको सन्दर्भमा यहाँले चाहिँ राजस्व अहिलेको राजस्वको ठिकठाक छ कि व्यवस्था, अझै यसलाई केही तलमाथि हेरफेर केही गर्नुपर्छ, यहाँले के भन्नुहुन्छ?
यो राजस्व व्यवस्थापन सन्दर्भमा चाहिँ धेरै कमी कमजोरीहरू महालेखा परीक्षकको कार्यालयले पनि औँल्याएको छ। विशेष गरी के छ भने राजस्वको अनुमानको कुरा नै अलिकति कमजोरीको पाटोमा रहेको छ। किनभने हामीले ट्रेन्ड एनालाइसिस गरेर धेरैजसो राजस्वहरूको अनुमान गर्ने गरेका छौँ। विगतमा उठेको राजस्वको 10%, 12%, 20% थपेर राजस्व अनुमान गर्ने प्रचलन छ। त्यो बाहेक अन्य विभिन्न वैज्ञानिक विधिहरू छन्, जस्तो राजस्वको प्रभावकारी दरको तरिका, इफिसियन्सी मापन गर्ने तरिका, यस्ता विभिन्न आधारमा राजस्व उठाउने हो भने पक्कै पनि अहिले हामीले उठाउने गरेको राजस्वभन्दा बढी हुने सम्भावना एकातिर छ। अर्कोतिर राजस्व बकौता अहिले मात्र महालेखा परीक्षकको प्रतिवेदन हेरियो भने करिब 4 खर्ब 35 अर्ब चाहिँ राजस्व बकौता छ। त्यो राजस्व बकौता मात्रै उठाउने हो भने अहिलेको जति राजस्व सङ्कलन भएको छ त्योभन्दा धेरै राजस्व सङ्कलन हुने अवस्था अर्कोतिर छ भने कतिपय राजस्वको दायरा पनि विस्तार हुन सकेका छैन। विभिन्न सेक्टरहरू जस्तो अहिले त आइटीको सेक्टरहरू आयो, अनि त्यसपछि अब यो विभिन्न विदेशबाट आउने सेवा, प्रवाह हुने सेवा, हामीले विदेशमा निर्यात गर्ने सेवाहरू, त्यस्तोमा पनि करको दायरा विस्तार गर्नुपर्ने पाटो अर्कोतिर छ भने सबभन्दा महत्त्वपूर्ण विषय त हामीले चाहिँ राजस्व सङ्कलन गर्दा यथार्थपरक ढङ्गले राजस्वलाई चाहिँ निर्धारण गरेर असुल गर्न सकेका छौँ कि छैनौँ, त्यसको अनुगमनको पाटो पनि उत्तिकै महत्त्वपूर्ण छ। किनभने अहिले आन्तरिक राजस्व विभागले करिब करिब 9% हाराहारीमा मात्र ट्याक्स अडिट गर्ने गरेको छ। त्यो दायरा अलिकति विस्तार गर्न सक्यो भने पनि त्यसले पनि अलिकति बढी राजस्व सङ्कलन हुने अवस्था छ।
नेपालको कर नीति त एउटा कुरा भयो, अन्तर्राष्ट्रिय देशहरू विभिन्न देशहरूले जुन अवलम्बन गर्ने कर नीति छ त्यसले पनि नेपालको अर्थतन्त्रमा काहीँ न काहीँ प्रभाव र भूमिका खेल्छ। अब दुईटा ठुला अर्थतन्त्र भएको देशको बिचमा छौँ हामी, त्यसमा पनि विश्वको सबैभन्दा अलि चलायमान अर्थतन्त्र बढी चलायमान भएको भर्खर अमेरिकाको ट्रम्प प्रशासनले अलि फरक किसिमको चाहिँ नि कर नीति अवलम्बन गर्दाखेरि त्यसले नेपालमा पार्ने सकारात्मक र नकारात्मक प्रभाव के हुने यहाँले के विश्लेषण गरिरहनु भएको छ?
1995 भन्दा पूर्व ग्याट थियो, त्यसको हामी अब्जर्भर मेम्बर थियौँ। 1995को जनवरी 1मा WTO विश्व व्यापार सङ्गठन स्थापना भएपछि हामी त्यसको अब्जर्भर मेम्बर भयौँ र 2004को दोहा राउन्डमा हामीले सदस्यता हासिल गऱ्यौँ। 2005मा पेरिसमा जुन अर्थमन्त्रीहरूको एउटा सम्मेलन भयो, त्यसले चाहिँ विश्वव्यापी रूपमा खास गरी LDC हाम्रो नेपाल जस्तो अल्पविकसित मुलुकलाई कसरी सहायता दिने भन्ने विषयमा पेरिस डिक्लरेसनका 5वटा सिद्धान्तहरू अप्लाई गरिएको छ। अहिले नेपाल बिमस्टेकको पनि सदस्य छ, साफ्टाको पनि सदस्य छ। यसर्थ हामी अहिले विश्व व्यापार गरिरहेका छौँ। यसमा मूलत हाम्रो खास कुरो हामीले के बुझ्नु पर्यो भनेदेखि जति पनि सुविधा प्राप्त देशहरू छन् त्यसबाट हामीले सौविध्यता प्राप्त गरेका छौँ। बाइल्याटरल एरेन्जमेन्टबाट पनि हामीले केही सहुलियतहरू पाएका छौँ। डबल ट्याक्सेसन अभोइडेन्स ट्रिटीबाट पनि हामीले सहुलियत पाएका छौँ। यति हुँदाहुँदै पनि हाम्रो नेपालको व्यापार घाटा ठुलो छ। हामी वर्षमा 3 खर्ब पनि निकासी गर्न सक्दैनौँ। हाम्रो आयात झन्डै 20 खर्बको हाराहारीमा छ। भनेपछि हामीले देशगत निकासीको बढी विविधीकरण गर्ने र वस्तुगत विविधीकरण गर्ने भन्ने जुन नीति थियो त्यो नीतिमा हामी सफल हुन नसक्यो। एकमात्र कारण हाम्रो नेपालमा आफ्नै साधन स्रोत प्रविधिमा आधारित आफ्नै कच्चा पदार्थमा आधारित वस्तुको हामीले उत्पादनै बढाउन सकेनौँ, पहिलो कुरो त। दोस्रो कुरो चाहिँ हामीले चाहिँ कुनै पनि हालतमा विलासिताका वस्तु अथवा लिकरहरू, रक्सीहरू भनौँ अथवा सिगरेट चुरोटहरू यस्तो चाहिँ संसारमै नेगेटिभ लिस्टमा परेका वस्तुहरूको आयातलाई प्रतिस्थापन गर्न सकेनौँ। यसलाई चाहिँ रोक्नै पर्थ्यो। खास गरी नेपाल कृषि प्रधान देश भएर पनि गत वर्ष मात्रै झन्डै 4 खर्ब बराबर कृषिजन्य वस्तुको आयात भयो। यसर्थ यो विकराल रूपमा छ। यसर्थ नेपालले कसरी निकासी बढाउन सक्छ र आयातलाई कसरी प्रतिस्थापन गर्नुपर्छ भन्ने नीतिमै हामी जानुपर्छ। अहिले ट्रम्प प्रशासन लगायतबाट त केही देशबाट चाहिँ वास्तवमा नेपाल जस्ता मुलुकबाट जाने खास गरी तयारी पोसाकका वस्तुहरू होलान् अथवा केही यस्ता वस्तुहरूमा चाहिँ 10% कर लाग्ने सम्भावना बढेर गएको छ। त्यसले गर्दा हाम्रा वस्तुहरू चाहिँ अब चाहिँ कम्पेरिटिभ एडभान्टेज हाम्रो कहाँ छ, हामीले वस्तु उत्पादन गर्दा लागत कसरी घटाउन सक्छौँ, विश्व व्यापारमा विश्व अर्थतन्त्रमा अलिकति करको दर बढे पनि हामी अरूभन्दा अझै प्रतिस्पर्धी हुन कसरी सक्छौँ र हामीले समयमा आफ्नो निकासी कसरी त्यो ठाउँमा पुर्याउन सक्छौँ भन्ने अत्यन्त महत्त्वपूर्ण कुरा छ। अहिले चाहिँ काउन्टर भेलिङ ड्युटी र anti money laundering anti dumping duty नेपालले पनि लाउन पाउँछ। यसर्थ नेपालमा पनि अनावश्यक रूपमा कुनै आयात भइरहेको छ भने त्यसलाई हामीले पनि रोक्न सक्छौँ।
रोक्न सकिन्छ।
यो व्यवस्थातर्फ जानै पर्छ।
यो राजस्व चुहावटको विषय चाहिँ पहिलेदेखि अहिलेसम्म पनि चलिरहेको विषय हो कि तपाईँको पालामा पनि पक्कै पनि थियो होला, यो बहस चलि नै रहेको थियो होला, छलफल भइ नै रहेको थियो होला कसरी घटाउने होला भनेर।
होइन? यसमा चाहिँ खास उपलब्धि हामीले हासिल गरिरहेका छौँ कि गर्न सकेका छैनौँ कि गर्न नसक्नुको कारण के होला? यो राजस्व चुहावट कसरी कम गर्ने होला?
राजस्व चुहावटका केही छिद्रहरू छन् जुन चाहिँ एक प्रकारले सजिलै पुरै टाल्न सकिने अवस्था छैन। 2008 सालमा स्वर्ण शमशेरले बजेट ल्याए उपरान्त सर्वाधिक बढी राजस्व चाहिँ म राजस्व सचिव हुँदा नै उठेको हो। त्यो बेला 33.5% राजस्व वृद्धि भयो।
के आइडिया थियो त्यस्तो तपाईँहरूले के
त्यो बेलामा चाहिँ के गरियो भने एक हाम्रो खुल्ला सिमाना भारतसँग झन्डै 1300 किलोमिटर सिमाना खुल्ला छ, त्यसमा एकदम टाइट गरियो। खास गरी हाम्रो सशस्त्र प्रहरी बल लगायतलाई प्रभावकारी ढङ्गले परिचालन गरियो। दोस्रो, करको दायरामा नआएको, अहिले हाम्रो पनि डोटेल सरले भन्नुभएको थियो, करको दायरामा हाम्रो नआएका खास गरी इन्जिनियर छन्, डक्टर छन्, पत्रकार छन्, विभिन्न चाहिँ सेलिब्रिटीहरू छन्, तिनलाई चाहिँ करको दायराभित्र बिस्तारै ल्याइयो। अर्को महत्त्वपूर्ण कुरो IT जस्ता चाहिँ आजकल देखिँदैन, एक प्रकारले भिजुअल छैन, अनभिजुअल कारोबार भइरहेछ। त्यस्तो कारोबारलाई पनि केही हामीले चाहिँ छुट सहुलियत आकर्षणहरू दिएर उनलाई पनि करको दायराभित्र ल्याइयो। नन फाइलर करिब करिब 40% जति आन्तरिक राजस्व विभागमा थियो, त्यसलाई केही घटाएर 25-30% को हाराहारीमा ल्याइयो। गैर कर राजस्वमा पनि अलिकति केही चाहिँ लक्ष्यहरू तोकेर प्रभावकारी ढङ्गले उठाइयो। खास गरी बियरको यस्तोमा चाहिँ फ्लोमिटरहरूको जडान गरियो। चुरोटको प्रत्येक खिल्ली खिल्लीमा चाहिँ अन्तशुल्कको स्टिकर टाँसियो। डब्लुटिओको सिद्धान्त अनुसार आयात हुने वस्तुमा पनि बिस्तारै अन्तशुल्कहरू लगाउँदै गइयो। भन्सारमा जुन न्यून बीजीकरण हुन्छ त्यसलाई रोक्नको निमित्त एमआरपी हामीले चाहिँ मेरै कार्यकालमा एकैपटक नै हामीले 2 दर्जनभन्दा बढी वस्तुमा त्यसले सार्वजनिक रूपमा एमआरपी चाहिँ प्रकाशित गर्नुपर्ने, जस्तो मोटर लगायतका वस्तुमा।
अहिले त्यो कन्टिन्यू छ कि रोकिया छ?
मेरो विचारमा त्यो कन्टिन्यू छ, तर त्यसमा त्यति धेरै प्रभावकारिता दिन सकिएन। किनभने विश्व बजारमा के हुन सक्छ भने बिल चाहिँ अलिकति दुरुपयोग गरेर अर्कै बिल भन्सार नाकामा देखाउन पनि सकिन्छ। त्यस्तो बेलामा चाहिँ भन्सार नाकाले न्यून बीजीकरण छ भने लाग्यो भने 5% मूल्य थपेर किन्ने र बजारमा बिक्री गरिदिन पाउने उसँग व्यवस्था छ। अहिले डोटेल सरले भन्नुभयो, हाम्रो आन्तरिक राजस्व कार्यालयबाट पनि हामीले शङ्कास्पद चाहिँ आयकरमा हामीले चाहिँ एक प्रकारले त्यसमा विशेष किसिमको चाहिँ परीक्षण गर्न सक्छौँ। त्यस्तो विशेष परीक्षण गर्न कर अधिकृतहरू पनि त्यही बमोजिमको सक्षम हुनुपर्छ। मूल्य अभिवृद्धि करमा चाहिँ ठुलै चुहावट देखिन्छ, किनभने आम जनताले बजारमा सामान किन्दा मूल्य अभिवृद्धि करको बिल बीजक प्राप्त गरेका छैनन्। यस्ता कुरामा अलिकति प्रभावकारिता, अलि नियन्त्रण, अनुगमन, बजारमा चाहिँ नि भन्सार र आन्तरिक राजस्व कार्यालय सँगसँगै जाने, वाणिज्य विभाग लगायतको चाहिँ अनुगमनलाई प्रभावकारी बनाउने, 753वटा स्थानीय सरकारले आफ्नो बजार अनुगमनलाई अझै प्रभावकारिता दिने हो भने बल्ल राजस्व चुहावटलाई नियन्त्रणमा ल्याउन सकिन्छ।
तपाईँहरूले खास के देख्नुहुन्छ यो बेरोजु बढ्नुमा के हो कारण, के हो? मान्छेहरू त्यति सिन्सियर नभए हो कि के देख्नुहुन्छ यहाँले?
यो मुख्य रूपमा बेरुजु सन्दर्भमा हामीले कानुनी व्यवस्थालाई अलिकति मध्यनजर गर्नुपर्ने हुन्छ। कानुनी व्यवस्थामा के छ भने बेरुजु आउँछ, विभिन्न चरणमा काम गर्दाखेरि केही कमी कमजोरी हुन्छ, त्यसको कारणले बेरुजु आउँछ। त्यो कानुनले पनि त्यही किसिमले व्यवस्था गरेका छ।
ए स्वीकार्य छ
कानुनले के भन्छ भने बेरुजु आउँछ र आएको बेरुजु चाहिँ जिम्मेवार पदाधिकारीहरूले प्रोपरली सेटल गर्नुपर्छ।
भन्छ।
एउटा हुन्छ प्रारम्भिक प्रतिवेदन दिइसकेपछि 35 दिनभित्र सेटल गर्नुपर्छ। यदि 35 दिनभित्र सेटल भएन भने पनि निश्चित प्रक्रियाहरू र विधिहरू अवलम्बन गरेर समयमै बेरुजुहरू फर्स्यौट गर्नुपर्छ र जिम्मेवार पदाधिकारीहरूले पनि समयमा बेरुजु फर्स्यौट नगर्ने, अनि त्यसपछि त्यसको अनुगमन गर्नको लागि फेरि लेखा उत्तरदायी अधिकृतको व्यवस्था गरेका छ। लेखा उत्तरदायी अधिकृतले पनि प्रोपरली अनुगमन नगर्ने, जसको कारणले गर्दाखेरि चाहिँ हरेक वर्ष बेरुजु बढिराखेको अवस्था छ। एउटा अर्को के भयो त भन्दा यो विगत 2-3 वर्षदेखि चाहिँ यो सङ्घीय सरकारको बेरुजु फर्स्यौटको प्रक्रिया अवरुद्ध भयो। जब बेरुजु फर्स्यौटको प्रक्रिया अवरुद्ध हुन्छ, वर्षेनी 1 खर्ब बेरुजु बढ्छ, फर्स्यौट हुँदैन। भनेपछि त हरेक वर्ष बेरुजु चाहिँ बढ्दै गएर अहिलेको विकराल स्थिति आएको।
कुनै पनि योजना र आयोजना छनौटदेखि कार्यान्वयनसम्मको कुरा चाहिँ अर्थ मन्त्रालय अथवा पहिला राष्ट्रिय योजना आयोग अथवा अहिले चाहिँ नि तल्लो तहबाटै आउनुपर्छ, आधारबाटै, आवश्यकताको आधारमा योजना भन्ने जुन एउटा भनाइ राखिया छ कोड जस्तो। तपाईँ चाहिँ अर्थ मन्त्रालयमा पनि बसेको हिसाबले एउटा त बजेट निर्माणको कुरा, त्यसपछि त्यसमा चाहिँ योजना र आयोजना बनाउने कुरा, फेरि योजना र आयोजनालाई फेरि टुक्र्याउने कुरा, यो के हो, यो के देख्नुहुन्छ? आज केही सुधार भएको छ तपाईँले देख्नु भएको छ?
वास्तवमा यस्तो हो, यो अहिले हाम्रो प्रसङ्ग केमा आइरहेछ भने कसरी यो बेरुजु कायम भइरहेछ भन्दा अलिकति हाम्रो चाहिँ डोटेल सरले आफ्नो अनुभवको आधारमा भन्नुभयो।
हो, यो कारणले पनि बेरुजु बढिरहेछ कि जस्तो देखिन्छ कि
हो, त्यसको कारणमा सबभन्दा ठुलो कुरो नै के हो भनेदेखि चाहिँ यो हामीले जुन एउटा आवधिक योजना छ राष्ट्रिय योजना आयोगबाट बनाउँछौँ, त्यसकै आधारमा हामीले अहिले पनि मैले भने त्रिवर्षीय खर्च संरचना र आयोजना बैङ्क बनाउनु पर्ने हो। आयोजना बैङ्क बन्दाखेरि हाम्रो प्रोक्युरमेन्ट ल अनुसारको पनि सबै प्रक्रियाहरू पुरा हुन्छन्, त्यसको वातावरणीय प्रभाव मूल्याङ्कन भए हुन्छ, त्यसको चाहिँ विस्तृत आयोजना परियोजना प्रस्ताव DPR पनि बनिया हुन्छ, त्यसको चाहिँ नि एक प्रकारले पहिला feasibility study, pre feasibility study पनि भएको हुन्छ र त्यो कसरी सञ्चालन ल्याउने भन्ने कुराको प्लान डकुमेन्ट भएपछि त्यसमा हामीले विनियोजन गऱ्यौँ भने खर्चमा बेरुजु हुने सम्भावना अत्यन्त कम हुन्छ। त्यही भएर हामीले महालेखा परीक्षकले पनि अब कसरी यो बेरुजुलाई चाहिँ बेमाफ गर्न सक्ला भन्ने विषयमा एउटा 2025 देखि 2030 सम्मको 5 वर्ष रणनीति पत्र बनाएका छौँ। त्यसमा यदि महालेखा परीक्षकले स्वतन्त्र रूपमा हेर्न सक्ने हो भने, महालेखा परीक्षकको पनि सङ्गठन उसको पनि आन्तरिक सुशासन चाहिँ बलियो हुने हो भने, ऊ पनि सूचना प्रविधिमा गएर उसले पनि अनलाइनमा नै एक प्रकारले सबै चाहिँ रुजु बेरुजुहरू हेरिदिन सक्ने व्यवस्था हुन पाए, उसँग पनि एउटा चाहिँ जनशक्तिको चाहिँ एउटा कम्पिटेन्सी, उसले पनि सल्लाहकारी सेवाहरू दिन सक्ने र एक प्रकारले उसको गुणस्तर र उसले गरेको महालेखा परीक्षाले गरेको बेरुजु निकालेको प्रभाव आम समाजमा पर्न सक्ने र अन्त्यमा समन्वय र सहकार्यमा काम गरिदिन सक्ने भने बेरुजु कम हुन्छ भन्ने विषयमा छलफल भएका छन्। यसको निमित्त अहिले संविधानले त महालेखा परीक्षकलाई मोटामोटी प्रभावकारी नै अधिकार दिएको छ, तर यसको प्रयोगमा चाहिँ नेपाल सरकारले विभिन्न किसिमले अवरोध सिर्जना गरिदिएको छ।
अहिले पनि यसरी हजुर यो चाहिँ जसरी पनि पार्नुपर्छ है भनेर दिने सामान्यतया अभ्यास यो नदिएसम्म हुँदैन कि भन्ने मान्छेहरूलाई कतिपयलाई चाहिँ भ्रम छ के। तपाईँले यो कार्यक्रम मार्फत कसरी चिरिदिनुहुन्छ ल बताइदिनु।
अहिले मूल कुरो चाहिँ मैले के भन्छु भने आम खास गरी मन्त्रीहरू नै हुनुहुन्छ, सांसदहरू नै हुनुहुन्छ, राजनेताहरू हुनुहुन्छ, उहाँहरूले त अहिले सङ्गमजीले देखाए जस्तो कोटको गोल्जीबाट एउटा योजनाको चिरकटो निकालेर योजना आयोगमा अर्थमन्त्रीलाई अर्थ मन्त्रालय दिनुहुन्छ।
चिरकटो ल्याएर
यस्तो अब सम्भव छैन। यसमा चाहिँ अर्थमन्त्री र राष्ट्रिय योजना आयोग सक्षम हुनैपर्छ। उहाँहरूले दृढताका साथ यो सबै प्रक्रिया पुरा नगरिकन कुनै पनि यो स्क्रुटनी भनौँ न एक प्रकारले आवधिक योजनामा परेको, त्यसको चाहिँ छलफल भएको, त्यो आयोजना बैङ्कमा परेको, त्यसका सारा यावत कागज बनेको बाहेकका अन्य आयोजना पर्न मिल्दैन भन्नुपर्छ। विशेष गरी बजेट निर्माण गर्दा हाम्रो चाहिँ जुन राष्ट्रिय गौरवको आयोजना भन्छौँ, नेसनल प्राइड प्रोजेक्ट, जस्तो हामी रूपान्तकारी प्रोजेक्ट भन्छौँ, गेम चेन्जर प्रोजेक्ट, उच्च प्राथमिकता भएका प्रायोरिटी वान प्रोजेक्ट, यस्ता आयोजनालाई त हाम्रो विनियोजन गर्न नेपाल सरकार असक्षम भइरहेछ, स्रोत छैन। अहिले केही समय केही दिन पूर्व अर्थ सचिवसँग चाहिँ पूर्व अर्थ सचिवको छलफल भएको थियो। अर्थ सचिवहरू के अहिलेका अर्थ सचिव के भन्दै हुनुहुन्छ भने करिब करिब 15 देखि 16 खर्ब त अनिवार्य दायित्वभित्रै छ।
छ,
अहिले बजेट चाहिँ राष्ट्रिय योजना आयोगले करिब 19 खर्ब जतिको सिलिङ दिएको छ भने त काहीँ प्ले गर्ने ठाउँ नै छैन। विदेशीहरूले जुन सहायता गरेका छन्, ऋण होस् या अनुदान, उनले टाइट दिएका छन्, आयोजना आबद्ध रकम दिएका छन्, त्यसमा चलखेल गर्न सकिन्न। नेपाल सरकारको राजस्व करिब 12 खर्बको चालु आर्थिक लक्ष्य राखिएको, त्यो 12 खर्ब उठाउन सक्ने अवस्था नै छैन। यसपालि हामीले करिब 54 अर्ब रुपियाँ चाहिँ अनुदान प्राप्त गर्ने भनेका थियौँ, 10 अर्ब रुपियाँ पनि प्राप्त गरेका छैनौँ। हामीले आन्तरिक ऋण झन्डै 3 खर्ब जति उठाउने भनेका थियौँ। एक प्रकारले त्यो राष्ट्र बैङ्कले एक प्रकारले समयभन्दा पूर्व नै उठाउनु पर्ने परिस्थिति आयो। किन भन्दा बैङ्कहरूमा नगद प्रवाह बढी भयो, ल्यान्डिङ गर्ने ठाउँ अथवा निजी क्षेत्र ऋण लिएन, त्यसले गर्दा छिटै समयभन्दा पूर्व नै आन्तरिक ऋण लिनु पर्यो। बाह्य ऋणमा हामीले झन्डै झन्डै 2 खर्ब जति राखेको अनुमानमा हामी 1 खर्ब अथवा 1.25 खर्बभन्दा माथि जान सक्ने अवस्था छैन। यसरी स्रोतको यस्तो सीमा भइरहेको बेलामा मलाई लाग्छ आगामी आर्थिक वर्ष 83 हाम्रो बजेट पाउँदाखेरि कतै यसो हेरिन्छ 82-83 को बजेटमा झन्डै 5 खर्बको हाराहारी त हाम्रो त सामा ब्याज ऋणको भुक्तानीमै पर्छ, किन हाम्रो त झन्डै 26 खर्बभन्दा बढी त हाम्रो ऋणै पुगिसक्यो। यस्तो अवस्थामा अब कुनै पनि राजनैतिक कर्मी या राजनैतिक दलको नेता या सांसद मन्त्रीले अर्थ मन्त्रालय राष्ट्रिय योजना आयोगलाई खल्तीबाट निकालेर चिरकटो दिने आयोजनाको र त्यो आयोजना पार्न सक्ने अवस्थामा हामी छैनौँ।
त्यसो पनि नगरौँ।
त्यस्तो निषेध नगरिकन आर्थिक अनुशासन पनि कायम हुँदैन।
हो,
त्यस्तो चिरकोटोबाट राखिएको आयोजना एक प्रकारले प्रारम्भमै बेरुजु हुन्छ, त्यसबाट पहिलो कुरो त कामै हुन सक्दैन, दोस्रो काम भए पनि फेरि महालेखा पक्षबाट बेरुजु कायम हुन्छ। यो निरन्तर साइकल चलिरहन्छ।
चालु खर्च चाहिँ नि ठिकैठाक चल्ने, तर पुँजीगत खर्चमा चाहिँ हामी खास उपलब्धि हासिल गर्न नसक्ने समस्या कहाँनिर हो?
अब यसमा चाहिँ के छ भने अघि कृष्ण सरले भने जस्तै चालु खर्चमा विशेष गरी अनिवार्य दायित्व प्रकृतिका खर्चहरू हुन्छन्। ती खर्चहरू नगरी सुखै छैन, रेगुलर रूपमा खर्च हुँदै जान्छ।
त्यो कारणले गर्दाखेरि चालु खर्च यथास्थितिमा भइहाल्छ। तर पुँजीगत खर्चको लागि निश्चित रिक्वायरमेन्टहरू पुरा हुनुपर्छ। जस्तो कतिपय कुराहरू टेन्डरबाट गर्नुपर्ने हुन्छ, सार्वजनिक खरिद ऐनको परिपालनाको कुराहरू हुन्छ, कतिपय चाहिँ वैदेशिक स्रोतका कुराहरू हुन्छन्, वैदेशिक स्रोतको सुनिश्चित भएको हुनपर्ने अवस्था रहन्छ। र हाम्रो जुन आयोजना ब्याङ्कदेखि लिएर बजेट निर्माणको प्रक्रियादेखि लिएर बजेट कार्यान्वयनको प्रक्रिया जे जति छ त्यो हरेक चरणमा चाहिँ कमी कमजोरी हुन गयो, जसले गर्दाखेरि चाहिँ यो पुँजीगत खर्च न्यून हुन गयो।
कुनै एउटा कार्यालयको जिम्मेवार अधिकारीले नइच्छ्याउने के काम गर्न पनि कतै अख्तियार परिएला कि अथवा यता बेरुजु आउला अनि मेरो अड्डा त बेरुजुवाला अड्डा पर्ला अथवा मैले त्यहाँ फर्छुट गर्न नसकुला के भनेर त्यो काम गर्न पनि बजेट छ, सबै छ, व्यवस्था छ, गर्न सकिन्छ, तर पनि नइच्छ्याउने समस्या देख्नुहुन्छ देख्नुहुन्न तपाईँ त्यहाँ बसेकोले, महालेखा बसेकोले?
हजुर। त्यो पनि अब अहिले यो पछिल्लो चरणमा चाहिँ अलिअलि त्यस्ता कुराहरू चाहिँ सुन्नमा आउँछ होइन। तर कुरा चाहिँ के हो भने अब जे कानुनी प्रक्रिया र व्यवस्था छ त्यो कानुनी प्रक्रिया र व्यवस्था अनुसरण गरेर जाने हो भने कुनै पनि नियमनकारी निकायहरूले कसैले पनि केही गर्न सक्दैन। अब अलिकति त्यसमा चाहिँ डेभिएसन भएर जाने हो भने त्यो बेला चाहिँ समस्या आउँछ।
तर अध्यादेशले अहिले सम्बोधन गर्न खोजेको छ यसलाई केही न केही।
र अध्यादेशले चाहिँ काम नगर्नेलाई पनि जिम्मेवार बनाउने भन्ने खालको अहिले जुन व्यवस्था छ त्यसले चाहिँ अलिकति काम गर्नलाई चाहिँ प्रोत्साहन मिल्छ कि भन्ने पनि छ।
अब यो वित्तीय जोखिम व्यवस्थापन तथा मूल्याङ्कनको आजको अवस्था के हो, यो देशको समग्र अवस्थाको बारेमा यहाँले अलिकति बताइदिनु न।
मुख्य कुरो यस्तो भयो, नेपालमा चाहिँ अनौपचारिक क्षेत्रको कारोबार ज्यादै बढेर गयो, करिब करिब हामी 40% अनुमान गरिरहेका छौँ। दोस्रो खास गरी यो दलालीपन, जग्गा घर जग्गाको कारोबार लगायतमा अत्याधिक भयो। मानव तस्करी नेपालबाट बढी नै भइरह्यो। एक प्रकारले मानवको किनबेच, हामी चाहिँ जुन चाहिँ एउटा रेमिटेन्स आउने पैसा भन्छ, मान्छे लैजाने मेन पावर कम्पनीको काम अलिकति नियन्त्रणभन्दा बाहिर गयो। अर्को चाहिँ हाम्रो यो नगदमै कारोबार गर्ने चिज अझै पनि बढेर गयो। वास्तवमा यो नगदमा कारोबार विश्वव्यापी रूपमै गरिँदैन, यसो बैङ्किङ प्रणालीबाट गरिन्छ, अनि चाहिँ जोखिम न्यून हुन्छ। अर्को चाहिँ एफडिआई, फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा हामीले केही लिएका नीतिहरूको लुप होल्सबाट मान्छेले पैसा चाहिँ नि बाहिर लैजान्छन् कि भन्ने डर पनि छ। जस्तो ग्याम्बलिङमा एक प्रकारले चाहिँ यो होटलहरूमा चाहिँ नि जुवा खेलेर नाफा भयो जितियो भनेर पैसा लैजाने चलन भन्छौँ होइन त। यसरी क्यापिटल फ्लाइ हुन सक्ने सम्भावना पनि छ। एक प्रकारले कता कता हामीसँग एन्टी मनी लन्ड्रिङ, हामी चाहिँ अन्यत्रका पैसाहरू नेपालमा धुलाइन्छ कि भन्ने पनि डर छ। त्यही भएर अहिले एफएटिएफले, फाइनेन्स एक्सन टास्क फोर्सले नेपाललाई ग्रे लिस्टमा राखिदिएको कारण पनि यो वित्तीय अनुशासनकै कारणले हो। यसर्थ हाम्रो इन्टोसाईले जुन दिएको चाहिँ एउटा अन्तर्राष्ट्रिय लेखा परीक्षणको मापदण्ड छ, महालेखा परीक्षक जुन संवैधानिक रूपमा स्वतन्त्र हुनुहुन्छ, उहाँले गर्ने चाहिँ जुन लेखा परीक्षण छ त्यसलाई संसदले उपयुक्त महत्त्व दिएर सम्परीक्षणको अधिकार कानुनले नै महालेखा परीक्षकलाई दिएको छ, त्यो कानुनले दिएको अधिकार महालेखा परीक्षकलाई काम गर्न दिने र महालेखा परीक्षकको कर्मचारीको मनोबल उच्च बनाउनको निमित्त नेपाल सरकारले केही प्याकेजहरू जारी गर्ने हो भने वित्तीय अनुशासन कायम चाहिँ राजस्व असुलीमा होस् या खर्च व्यवस्थापनमा गर्न सकिन्छ।
सार्वजनिक वित्तीय व्यवस्थापनमा यहाँ देखिएका चुनौती र समस्या एकदम संक्षिप्तमा बताइदिनु होला।
सबभन्दा महत्त्वपूर्ण कुरा त के हो भने सार्वजनिक वित्तीय व्यवस्थापनको जुन चक्र छ त्यो चक्रमा बजेट तर्जुमादेखि लिएर लेखा परीक्षणसम्मका गतिविधिहरू पर्छन्। हाम्रो सन्दर्भमा के भयो त भन्दा बजेट क्रेडिबल भएन। बजेट क्रेडिबल नभएपछि एक्जिक्युसन पनि प्रोपरली हुन सकेन। प्रोपरली एक्जिक्युसन नहुँदाखेरि मोनिटरिङ पनि राम्रोसँग हुन सकेन र मोनिटरिङ भए पनि औपचारिकतामा मात्र सीमित रह्यो। त्यो सँगसँगै एकाउन्टिङ र रिपोर्टिङले पनि अलिकति ट्रान्सपरेन्सी र एकाउन्टेबिलिटीलाई चाहिँ प्रमोसन गर्नु पर्थ्यो। त्यो एकाउन्टिङका कुराहरू पनि ट्रान्सपरेन्ट हिसाबले गएनन् र प्रतिवेदन चाहिँ अलिकति प्रोपर ढङ्गले हुन सकेन र समयमा हुन सकेन र सँगसँगै अडिटले विभिन्न विषयहरू औँल्यायो, त्यो औँल्याएका विषयहरू सम्बन्धित निकायले कार्यान्वयनमा लैदिएनन्। यसरी समग्र जुन सार्वजनिक वित्तीय व्यवस्थापनको चक्रका सबै प्रक्रियाहरूमा चाहिँ कमी कमजोरीहरू रहे र त्यसलाई सुधार्ने प्रयास हुँदाहुँदै पनि ती सुधार गर्ने प्रयासले चाहिँ मूर्त रूप लिन सकेनन्।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद यो समय र संवादका लागि।
धन्यवाद।
दर्शकवृन्द, 2008 सालबाट नेपालमा औपचारिक रूपमा बजेट आउने व्यवस्थाको सुरुवात भयो। 2016 साल असार 15 गते महालेखा परीक्षकको कार्यालयको स्थापना भयो र यसलाई सोही अनुरूप आजसम्म अगाडि बढाइएको छ। बीचबीचमा केही न केही आवश्यक परिमार्जन र परिष्कृत कतिपय जिम्मेवारीमा हेरफेर पनि हुन सक्छ र अहिले त संवैधानिक एउटा निकायका रूपमा रहेको महालेखा परीक्षकको कार्यालयले 61औं आफ्नो वार्षिक प्रतिवेदन बुझाइसकेको छ भने 62औंको तयारीको अन्तिम चरणमा पुगेको छ। यसरी महालेखा परीक्षकको कार्यालय जुन अन्तिम लेखा परीक्षणको एउटा गर्ने जिम्मेवारी र दायित्वमा छ र त्यहाँ देखिएका कमी कमजोरी एउटा नीतिगत सुधारमा होला अथवा व्यावहारिक सुधारमा होला दिने सुझावहरू छन् प्रतिवेदन मार्फत, त्यसको कार्यान्वयन मात्रै गर्न सकियो भने पनि साँच्चीकै एउटा हाम्रो आर्थिक सुशासन, पारदर्शिता र विकास निर्माणमा गुणस्तरीयता र देशको समृद्धि र विकास सम्भव छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।